मेरो नाम चाहिँ गोपाल श्रेष्ठ, अब माङ्सेबुङ 1 निर्मित पाटी गाउँ। अति आवश्यक भनेको चाहिँ अब यहाँ मन्दिर, यो पूजा गर्ने ठाउँ यहाँ छ। अब यसो पूजा गर्न आउँदाखेरि यसो छापर यसो ओतिने ठाउँ पनि छैन यहाँ। सबैभन्दा यो अति आवश्यक छ यहाँ। अब पानी पनि पहिला प्रदेश सरकारबाट, प्रदेशको योजनाबाट यहाँ पानी पनि आएको छ, तर 2 वर्ष जति बन्द भयो। यो अहिले पानी आफ्नो कसको नाला ल्याएर उता पर बाटोमा निकालिएको छ। अनि यसलाई वरिपरि सिँढी लगाउनु पाए राम्रो, यसो वरिपरि घुम्न हुन्थ्यो। अनि यहाँ माथि गुफा छ, दुईटा गुफा छ, त्यहाँ अलिकति संरक्षण गर्नु पाएदेखि अब यो ढुङ्गाभन्दा पनि अब अहिले त यस्तो गुफाहरू नै अलिक महत्त्वपूर्ण हुन्छ। यो विशेष गरेर अब वार्डकै योजनाबाट त अब के नै हुन्छ र, तर वार्डले पहल गरेर वार्ड मार्फतबाट पालिका, पालिका मार्फत अब प्रदेश कहाँबाट हुन्छ, अब अलिक योजना पारेर गर्नु पाए चाहिँ अलिक राम्रो हुन्थ्यो कि भन्ने। अब अहिले यसो पर्यटक चाहिँ भनिन्छ, तर यसो केही संरक्षणहरू केही छैन, मन्दिरहरू छैन, अनि टाढोको मानिसहरू आएर हेर्ने ठाउँ पनि छैन। अब पर्यटक चाहिँ भन्छ, अब मन्दिर भन्छ, तर के को पूजा गर्ने, कहाँ छ मन्दिर भने जस्तो अब त्यस्तै नै भइरहेछ यहाँ। र यो वरिपरि सिँढी लगाउनु पाएदेखि अलिक हेर्न आउनेलाई पनि वरिपरि घुमेर
दियो बाल्ने ठाउँ छैन हौ।
हेर्न अलिक रोमान्टिक हुन्थ्यो कि भन्ने हो। यो पहिलो त यहाँ यसो पूजा गर्ने ठाउँ यसो ओत्तिनेसम्म भएदेखि राम्रो हुन्थ्यो। त्यस पछाडि सिँढी, अब टोइलेट यहाँ बनेको छ छनु चाहिँ, तर तल छ। अब त्यस्तै भयो, पहिला जग्गा नमिलेर योजना पऱ्यो, जग्गा भएन, अब तल बनाइएको छ। टोइलेट चाहिँ अलिक उपयुक्त भएन, अब दुख तल छ, खानेपानी दुःख सुख छ। सबैभन्दा चाहिँ मैले देखेको चाहिँ यसलाई यो पूजा गर्ने ठाउँमा चाहिँ यसो ढलाइ गरेर यस्तो टिनको छापरसम्म लगाउनु पाए हुन्थ्यो भन्ने हो। र योजना त त्यही हो। अब वार्डबाट अब एकैचोटि वार्डले पहल नगरी, वार्डले उ नगरी, सिफारिस नगरी त आउँदैन होला वार्ड पालिकाबाट। अब वार्डबाट त कति नै, अब वार्डकै योजनाबाट त केही सम्भव छैन। अब त्यही 1-1.5 लाख पर्ने हो वार्डबाट, अहिले के नै पो हुन्छ र। वार्डबाट पालिका, पालिकाबाट प्रदेश, यस्तै भएर चाहिँ योजना अलिअलि परेदेखि यो सिँढीहरू सिमेन्ट सहितको सिँढी वरिपरि, अब बाटो त छ तर यस्तो जङ्गल छ, सिँढी बन्दाखेरि अब वरिपरि घुम्न र हेर्न अलिक लायक हुन्थ्यो कि पर्यटकहरूलाई पनि। यो गुफा नि यहाँ माथि दुई ठाउँ छ, त्यसलाई अलिकति संरक्षण गर्नु पाएदेखि हुन्थ्यो भन्दै अब यति नै हो मेरो भनाइ चाहिँ।
मेरो नाम वीरप्रसिंह बुढाथोकी हो। यहाँ मेरो बाजे आएर बसेको 5 पुस्ता भयो मसँग। अघि लिम्बूहरूको मैले थाङसिङ फुङसिङमा 4 पैसा 4 दाममा बसेको आइलो यो किनेको होइन, लिम्बूहरूले राखेको। त्यति बेर अब गोठाला मात्रै थिए यहाँ, याक्सा मात्रै। त्यति बेर गोठालाहरू हुँदाखेरि राति बस्थ्यो अरे, उहाँ उहाँ कराउँथ्यो अरे। अनि लिम्बूहरूले अनि खेनु ओक्तुबे भन्थ्यो अरे, खेनु ओक्तुबे मेम्बे होमा तुङसारू निरे निरे मेम्बे नावाङ ओक्त्र चाउ भन्यो अरे। नावा भनेको कोइराला। अनि कहाँ बसेको छ त भनेर लुमिनाङ यौङ रहेछ भनेर यो भनिदियो। त्यो भन्दाखेरि अब कोइरालो बसेको हुँदाखेरि अब पुर्खौली नावालुङ यसलाई ढुङ्गामाथि बसेको रहेछ कोइरालो र नावालुङ भन्यो। तीबाट नावालुङबाट नाङ्रुङ उत्पत्ति गराएर यस्तै यस्तै गर्दैछौँ। अरू जानेको त केही छैन।